ब्याट्री नसिद्ध्याउनुहोस् यस्तो बेलामा। तपाईँ कति चर्को बोल्ने मान्छे हामीलाई थाहा छ।
तपाईँले मसँग सवाल जवाब गरे हो।
मैले भनेको जानकारी गराएको छु, गरेको होइन।
तपाईँले मसँग सवाल जवाब आफ्नोमा
अहिले अरूको बारेमा होइन, होइन, मैले तपाईँको सम्मान स्वरूप भनेको, किनकि तपाईँको इतिहासलाई सम्मान गरेको मैले।
मलाई के बोल्नुपर्छ भन्ने कुरा नसुनाउनुहोस् न। तपाईँ गृहमन्त्री हुँदा के जवाब दिनुभएको थियो मलाई त्यो पनि थाहा छैन।
हस्, धन्यवाद। मैले सम्मानपूर्वक भनेको, सहायता मागेको, धन्यवाद।
यस्तो संवेदनशील बेलामा हामी सबै एक भएर विषयवस्तुलाई सम्बोधन गर्ने हो। मैले जानेको कुरा त्यति हो। त्यसको माने प्रतिपक्षले बोल्नै हुन्न भन्ने होइन, बोल्नुपर्छ, आलोचना गर्नुपर्छ, प्रखर ढङ्गले गर्नुपर्छ, जबरजस्त ढङ्गले गर्नुपर्छ। मलाई त योभन्दा पनि जबरजस्त होला कि भन्ने लागेको थियो, तर भएन। त्यसकारण प्रतिपक्षले पनि विषयवस्तुको गम्भीरता बुझ्या छ भन्ने लागिराखेको छ।
तपाईँहरूले भिजिबिलिटीको कुरा गर्नुभयो, म यहाँलाई सोध्न चाहन्छु, काठमाडौँको भिजिबिलिटी कति थियो भन्ने कुरा तपाईँहरूसँग जानकारी छ? रक्षा मन्त्रीले जानकारी छ कि गृहमन्त्रीले जानकारी छ? कति थियो भिजिबिलिटी? भिजिबिलिटी नभएका कारणले भनेर तपाईँहरूले भन्नुभयो, मौसमको कारणले। त्यो तपाईँलाई लागेर, चित्तमा लागेर भन्नुभएको कि तपाईँहरूसँग डेटा छ?
हेलिकप्टर सेनाको हो, उडाउने पाइलट सेनाका हुन्। त्यो बेलामा सेनाकै आधिकारिक मान्छे सँगै थिए। उहाँले नै मलाई भन्नुभयो हेलिकप्टर कुनै हालले उडाउन सकिँदैन, भिजिबिलिटी छैन। अब नेपाली सेनाले भने मानौँ कि मैले तपाईँले मैले भनेर अनुमान गरेर उडाउँ, मैले यति अनुरोध गरेँ।
जिम्मेवारीमा बसेका मानिसहरूलाई प्रश्न पनि आउँछन्, सुझाव पनि आउँछन्, आलोचना पनि आउँछन् भन्ने कुराका निम्ति तयार पनि रहनुपर्छ। यो बेला आलोचनाहरूलाई सुन्ने हो, त्यसबाट सिक्ने हो, त्यसको उत्तर दिने होइन। किनकि ती प्रश्नहरू छन्, ती प्रश्नहरूभित्र थुप्रै आम मानिसका कथाहरू नै आखिर जनप्रतिनिधिहरूले, दलहरूले प्रश्नको रूपमा राख्ने हुन्। अहिले नै आजै पनि छलफलमा पनि उठ्यो, बाहिर पनि उठि नै रहेको छ र सरकारले यसलाई गम्भीरतापूर्वक लिनुपर्छ कि नेपाल सरकारको मुख्य सचिवदेखि प्राधिकरणको प्रमुखसम्म, प्रहरीको प्रमुखदेखि अरू जिम्मेवारी बसेका मानिसहरू जो अहिले जुन ठाउँमा बसेर जुन आपतकालीन अवस्थामा जुन तरिकाले काम गरेको देखिनुपर्ने हो, त्यो नदेखिरहँदै गर्दाखेरि स्वाभाविक रूपमा प्रश्नहरू छन्।
आज सरकारको समाचार सुन्ने बैठक थिएन यो। गृहमन्त्रीज्यूले समाचार सुनाउनु भयो। गृहमन्त्रीजीले यो सरकारको कमजोरी भएको हो कि होइन भन्ने कुराको स्वीकारोक्तिबाट सुरु गर्ने हो कि भएको स्रोत साधन गरेका हौँ तर गर्दा गर्दै पनि नसकेको हो, यसमा स्वीकारोक्ति छ कि छैन, त्यो कुरा महत्त्वपूर्ण हो गृहमन्त्रीजी। पहिला
यति धेरै बैठकहरू सरकारको बसिरहेको छ। मलाई लाग्छ आज हामीले पनि कतिपय कतिपय सन्दर्भमा हामीले पनि यो बैठकपछि अब बैठकहरू थप नगरिकन काम गर्न दिनुपर्ने अवस्था छ। बैठकहरू धेरै भए एकपछि अर्को डुप्लिकेसन भएको छ, निर्णयहरू कार्यान्वयन भइरहेको छैन भन्ने गुनासोहरू छन्।
प्रहरी प्रमुख कहाँ हुनुहुन्छ अहिले? इमर्जेन्सी पर्दाखेरिको प्रहरी प्रमुख कहाँ हुनुहुन्छ? प्रधानमन्त्रीलाई सोध्ने मेरो हैसियत छैन, तर पनि कागजले लेखेको ताम्रपत्र उद्घाटन गर्नुपर्ने बेला थिएन प्रधानमन्त्रीज्यूको। मेरो त्यो हैसियत होइन उहाँलाई सोध्ने, तर ध्यान आकर्षण त हुनु पर्यो नि। देशमा इमर्जेन्सी परेको छ भने प्रहरी प्रमुख कहाँ हुनुहुन्छ? एनडिआरआरएमएको चिफ, विपद न्यूनीकरण प्राधिकरणको चिफ कहिले कहाँ जानुभयो? अधिकार कहाँ हुनुपर्थ्यो? कुन बेलामा हुनुपर्थ्यो? कमान्ड पोस्टको बैठक 24 घन्टा कति बजी मान्छे उठ्यो? बिहान 4 बजी कति ठाउँमा मैले फोन गरेँ, म यहाँ भन्न चाहन्न। कसको फोन उठ्यो? जनताले कहाँ कल गर्ने? 1149को बारेमा जानकारी छ कसैलाई? केही पनि जानकारी छैन। त्यो बेलामा आपत परेको दिनमा को को कुन कुन कर्मचारी कुन कुन ठाउँमा कहाँ थियो? त्यस पछाडि भएर आपत परिसकेपछि चाहिँ सर्वदलीय बैठक तपाईँहरूले बस्नुभयो, के भयो त्यसले?
यस्तो अवस्थामा बाटोघाटोको यस्तो बिजुली भएको बेलामा प्लेनमा तिरबल भाडा लिएछ, तिरबल। यस्तो राष्ट्रलाई दुःख पर्यो यही बेलामा कमाउने के हो यस्तो? सरकार भएको ठाउँमा नि यस्तो हुन्छ? त्यो व्यापारीहरूको हुन्छ तजबिजी सबै यो देशमा, राज्यको आँखा पर्नु पर्दैन त्यहाँ।
यसमा राजनीतिक नेतृत्वकै आफ्नो हाम्रो कमजोरीहरू छ, त्यो कमजोरीलाई स्वीकार गर्ने, राजनीतिक नेतृत्वले ठिक ढङ्गले गर्न खोजेको तर कसैले नगरेको हो भने पनि कसले नगरेको हो त? यो सिडिओ साहबले नगरेको, सिडिओ साहबले नगरेको भन्नु पर्यो, प्रहरी प्रमुखले नगरेको प्रहरी प्रमुखले भन्नु पर्यो। कसैले कसैले जिम्मा लिनुपर्छ। कसैले पनि जिम्मा नलिने भयो भनेदेखि भने हामी यस्तो हो यस्तो हो भन्नेतिर जान्छ। यो बारेमा प्रधानमन्त्रीले फर्कनु भएको छ, मन्त्री परिषदको बैठकहरू बसेको हामीले सुन्यौँ। तत्काल यसका बारेमा चाहिँ बैठक बस्ने, छलफल गर्ने, यसको तुरुन्तै यसका बारेमा थप छानबिन गर्ने र जो दोषी हो दोषीले कम्तीमा चाहिँ दोषको भागीदार यो हो भन्ने त भयो। त्यसले सरकारको भोलिका दिनमा सरकारप्रतिको विश्वसनीयता बढाउँछ।
मैले सायद गएको असार महिनामै जुन बेला माननीय हाम्रो रवि लामिछानेजी गृहमन्त्री हुनुहुन्थ्यो त्यो बेला नै यो प्रश्न उठाएको थिएँ कि बाढी आउँछ, बर्खा लाग्दैछ, त्यसैले सरकारले यो विपदकालीन समस्याहरूको समाधान गर्नको लागि चाहिँ के प्रयत्न गरेको छ भन्दाखेरि गृहमन्त्रीको हैसियतले उहाँले त्यस बेला ढुक्क पार्नुभएको थियो संसदमै बोलेर।
यसपालिको जुन विपत्ति छ त्यो अपरझट्ट आएको होइन, साइरन बजाउँदै त्यत्रो एलर्ट गर्दै मौसम विभागले आएको हो र मलाई लाग्छ सबैले तयारीको लागि समय पाएका थिए। र एउटा बेसिक कुरो अघि पनि साथीहरूबाट उठ्या छ, भेहिकल मुभमेन्टको कुरा सरकारले निर्देशन दिँदा दिँदै पनि कार्यान्वयन भएन। कुनै पनि देशमा सरकारले दिएको निर्देशन कार्यान्वयन भएन भने त्यसले अराजकता सृजना गर्छ।
एउटा देशको गार्जेन होइन प्रधानमन्त्री।
हिजो घटायो।
त्यसरी बोल्ने सारा परिवार सकिएको छ, आफ्नो फ्यामिली सकिएको छ, घर छैन, बाढीले सारा बगाएको छ।
मिनमै हो, मिन म्याक्स राख्ने सिस्टम कानुनमै दिया छ।
त्यो बेला आएर उनीहरूलाई त मलमपट्टि पो लाउनु पर्ने होला त।
मिनमै लिने म्याक्समा जान नदिने।
हामीले जति सक्यौँ गर्दैछौँ, प्रयास गर्दैछौँ भन्ने पर्ने होला नि त।
म धन्यवाद दिन चाहन्छु मान्यज्यूलाई, अलिकति भोइस तपाईँले रेज गर्नुभयो। सत्ता पक्ष भएर पनि विषय केन्द्रितमा यति चर्को र यति खबरदारी गर्न सक्ने साहस रहेछ। म तपाईँलाई धन्यवाद दिएर आफ्नो कुरा सुरु गर्न चाहन्छु।
तपाईँलाई त सिधै ब्याट्री डाउन नै भन्नुभयो उहाँले।
होइन,
ब्याट्री चाहिँ चार्ज गर्ने बेला भएको छैन।
तपाईँले एउटा कुरा प्रश्न के बुझ्नुहोस् भन्दाखेरि हरेक कुराको टाइम हुन्छ। अहिले देश शोकमा परेको बेलामा सत्तापक्ष र प्रतिपक्षको दोहोरी खेल्ने ठाउँ अहिले बेला अहिले होइन। फुल हाउस बसोस्, संसदमा बसोस्, सरकारले आफ्नो पर्फर्मेन्स देखाउन सकेन, सरकारको कमी कमजोरी रह्यो भने त्यहाँ आलोचना गर्ने। अहिले
माननीयहरूले सही समीक्षा त जहिले गर्दा हुन्छ नि, सार्वभौम हो नि त संसदहरू।
सुन्नु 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 होइन, अहिले चाहिँ प्रतिपक्ष र सत्तापक्ष बाझ्ने बेला।